आएको पनि हो, मैले भनेको पनि हो, म एउटा चलचित्र बनाउँ त आफैले भनेर पनि लागेको हुँ। अहिले कथा लेखि पनि रहेको छु। तर अब यो चलचित्र बनाउँदा धेरै कुरा विचार गर्नुपर्ने हुन्छ, चलचित्र कस्तो बन्छ भन्ने कुरा पनि सोच्नु पऱ्यो। त्यही भएर म कथावस्तुमा छु, लेखि पनि राखेको छु। अब हेरौँ, त्यो चित्त बुझ्दो खालको भयो र अहिले समय सापेक्ष भयो र सबैले साथ दिनुभयो भने म आउन नि सक्छु, नभएदेखि अभिनयको यात्रा त
अब अभिनयको यात्रामा तपाईँले फिल्महरू कतिको आइरहेको छ, कतिको साइन गरिरहनु भएको छ, कतिको बेस्ट हुन्छ दाइ?
एउटा चाहिँ साइनै गरिसकेँ, तर त्यो फ्ल्यास गरेको छैन। अरू दुई तिनवटामा कुरा भइरहेको छ। अब हेरौँ।
अब आज प्रभातको सारङ्गीको सक्सेस पार्टीमा आउनुभएको छ होइन?
ए नमस्कार है, मलाई बोला बोला
स्वागत छ दिदीलाई।
Thank you.
हामी कुरा गर्दै थियौँ के भन्दा अगाडि दिपक दिपा टिम बनाउँदा जितु नेपाल छुटिएपछि अलिकति समाचारहरू पनि उग्र रूपमा आइरहेको थियो होइन? तपाईँहरू अब एक हुनुहुन्छ कि फेरि एउटै फिल्ममा तपाईँहरूलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब जितुले यत्रो फिल्म गरेपछि तपाईँले उग्र रूपले समाचार आउनु परेन, परिहाल्यो त्यो त।
किन जितु चाहिँ किन छुट्टिनु भयो तपाईँहरू?
अब यो छुट्टिने, अब यही कुरा गरिरहने जहिले यो त धेरै पुरानो कुरा भयो।
छुटिसकेको कुरा अहिले
अब ब्रेकिङ केही ल्याउन अर्कै नयाँ
ब्रेकिङ
हो भइसक्यो।
भइसकेको छ खतरा।
यस्तो हो, अब छुट्टिँदाखेरि पनि उसले एउटा इट्टा थप्नको लागि नै छुट्टिएको छ। नेपाली चलचित्र क्षेत्र अर्को एउटा फिल्म बन्नको लागि पनि त्यो पनि त राम्रो भयो नि त। जितुको रूप पाउनुभयो उहाँहरूले, त्यो पनि हुन्छ होइन। अब हाम्रो समेट्ने, हाम्रो सगलमा काम गर्ने त छँदैछ नि। मैले अस्ति एउटा इन्टरभ्यूमा दिएको थिएँ, माग्नेको एउटा खुब चित्त बुझेको थियो। जितुजी आफ्नो अर्कैको प्रोजेक्ट गर्दै हुनुहुन्छ, माग्नेजी अर्कै गर्दै हुनुहुन्छ, दिपकजी अर्कै गर्दै हुनुहुन्छ, लास्टमा सम्हालेर ल्याउने फेरि मै हुन्छु भनेर भनेको थिएँ नि त। त्यस्तै कस्तो हुन्छ भने अब एउटा घरमा जस्तो तुरुन्तै दाजुभाइ छुट्टिन्छ, हामी त 10-11 वर्षसम्म सँगै छौँ भनेपछि यसलाई छुट्टिएको भन्नु हुँदैन। यसलाई चाहिँ कामको रफ्तार बढाउनको लागि कहीँ गर्नु जानुभएको छ, फेरि आउनुहुन्छ भन्ने चाहिँ म सोच्छु होइन त।
अब दाइ तपाईँहरू अमेरिका पनि सँगै जानुभएको थियो, अमेरिका पनि सँगै जानुभयो होइन?
जान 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 तपाईँ त्यसमा।
यात्राको क्रममा अब पछाडि कुराहरू पनि भयो होला होइन?
सबै आइसक्यो।
दर्शकले यो हल्लाको पछाडिको समाचारहरू बन्यो, दर्शकलाई किन यस्तो लागिरहेको छ कि तपाईँहरू फेरि देख्न पाउनु, अमेरिकामा चर्चा बढिरहेको छ, अलिकति अब फेरि एउटै फिल्ममा प्रश्न पनि आइरहेको छ होइन?
यता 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 अलिकति ल भयो है।
होइन, यो कस्तो हो भने हिजो सङ्घर्षकालदेखिकै रेडियो नेपालमा नाटक खेल्दादेखि जितुसँगको सहयात्रा, गाई जात्रै हामीले 10-12 वर्षदेखि मिलेर अमेरिका गऱ्यौँ, पुरै नेपाल टुर गऱ्यौँ, विदेश कार्यक्रम गर्ने भयौँ, हरेक उसमा जोडी पऱ्यौँ, सुख दुःख सँगै काट्यौँ।
ए यहाँ रेकर्ड छ।
त्यस कारणले पनि दर्शकले त हामीलाई सँगै देख्न चाहनु एउटा राम्रै कुरा हो र हाम्रा विषयमा विविध कुराहरू आउनु पनि राम्रै कुरा हो र दर्शकले चाहनु भएको पनि एकदम राम्रो कुरा हो। किनभने हामी हिजो दुःखमा सँगै थियौँ, आज पनि सँगै छौँ। खालि एउटा के भने जस्तो अब दाजुभाइ छुट्टिए जस्तो मैले अलिकति बाटो बेराएँ भने पनि फेरि अर्को नयाँ बाटोमा हामी आउन सक्छौँ। कुनै त्यस्तो गरी छुटेका पनि होइनौँ। एउटा मैले पनि एउटा अवसर पाएँ अर्को फिल्म गर्ने होइन, त्यो भएर मैले अभिनय गरेको। भोलिका दिनमा हामी फेरि सँगै काम गरेर जानलाई केही पनि रोकटोक छैन। यदि त्यस खालको सब्जेक्ट, त्यस खालको विषय, त्यो खालको परिवेश भयो भनेदेखि बाँकी कुरा त दिपकजीले नै भनिसक्नु होइन।
कसो क्यामेरा त छैन, माइक छैन, कहाँ छ?
ओके, जस्तो दाइ अब दिपाजी पनि तपाईँ पनि सम्भवतः यो लामो अन्तरपछि सँगसँगै हुनुहुन्छ होला मिडियाको लागि होइन? त्यसो तपाईँले भनिसक्नुभयो कि हाम्रो बिहाइन्ड the camera त भेट भइरहेको छ।
ठिक छ दाजु। म हेरिदिन्छु कि यतैबाट।
अब आश के छ भने म दिदीलाई सोध्न चाहेँ, जस्तो सम्पूर्ण दर्शकहरूमा चाहिँ यो जोडी अथवा भनौँ जितु दाई चाहिँ तपाईँको टिममा अब घुस्नुपर्छ अथवा भनौँ छक्का पन्जा 6मा अथवा तपाईँबाट आउने फिल्ममा चाहिँ जितु दाई हुनैपर्छ भन्ने चाहिँ एकदम धेरै एक्सपेक्टेसन छ, के भन्नुहुन्छ, राख्ने कि नराख्ने अब?
राख्ने नराख्ने भन्ने कुरै आउँदैन नि। जितुले आफूले प्रुभ गरिसकेको कलाकार हो होइन। ऊ जस्तो कलाकार पाउनु पनि ठुलो कुरा हो छक्का पन्जा ब्यानरलाई, आमा सरस्वती मुभिजलाई होइन। मैले भने त जितुले आफ्नो ट्र्याकमा काम गरिरहेको छ, माङ्गेलजी अर्कोमा काम गरिरहनु भएको छ, दिपकजी कार्य गरिरहनु भएको छ। फेरि के थाहा अर्को प्रोजेक्टमा हामी फेरि सँगै काम गर्छौँ, सँगै स्क्रिप्ट लेख्छन् उनीहरू, मैले आफै डाइरेक्सन गर्न पाउँछु। म त लालायित भइसकेँ अब, किनभने यो तिनजना सबैजना कता कता गइरहेछन्, अब फेरि समेट्नलाई अलिकति टाइम लाग्छ भन्ने जस्तो भइरहेछ। अब जितुको पो समय हुन्छ कि हुँदैन, अर्को फिल्ममा गइरहेछ।
खै कुरा त चलिरहेछ,
ल यसो गरौँ नि त, अब अर्को फिल्ममा भइरहँदाखेरि चाहिँ अब त्यही टिमसँग जोडिएर अथवा तपाईँ आफैले भन्नुभएको थियो अर्को फिल्ममा गर्न पर्ने हो, यो टिमबाट दिनुभएको थिएन भनेर तपाईँ विभिन्न अन्तर्वार्तामा दिनुभएको थियो होइन? भनेपछि अब चाहिँ यो टिमसँग सहकार्य गरेर अगाडि बढ्ने कि नबढ्ने अथवा त्यो टिमसँगै मात्रै गर्ने कि नगर्ने होइन, त्यो टिमसँगै त्यो टिमभन्दा बाहिरको काम चाहिँ नगरेर त्यो कामसँग त्यही टिमसँग गर्ने कि नगर्ने?
किन नगर्ने? नगर्नु पर्ने कारण छ केही होइन। अब त्यो नगर्ने भन्ने कुरै होइन। मैले अघि नै क्लियर के भने टिम फेरि बनाउनु पर्यो। जस्तो अहिले दिपकजीले भन्नुभएको छक्का पन्जा 6 चाहिँ अलिक समयपछि हामी निर्माण गर्छौँ भन्नुभएको छ। दिपकजीले बाहिरका प्रोजेक्टहरू गर्न लागिरहेको कुरा आइरहेको छ। अब कथावस्तु कस्तो बन्छ होइन, माहौल कस्तो बन्छ, कतिखेर चलचित्र फ्लोरमा जान्छ, कुन रूपमा जान्छ, मलाई मिल्ने रोल अब एकदमै राख्न चाहनुभयो, हामी काम पनि गर्ने भयौँ होइन, भएदेखि रोल त्यस्तो खालको आएन भने पनि ल ठिक छ के भयो त योपालि नगरौँ अर्कोचोटि गरौँ भन्न पनि सकिन्छ।
उहाँको डाइलग मैले पेल्नुपर्ने हो जानु जानु।
त्यस कारणले अहिले नै यो ढुक्क गरे यस्तो भन्ने कुरा छैन, हामी सँगै काम गर्छौँ, हिजो पनि गरेका छौँ, भोलि पनि गर्छौँ।
यसो क्वेसन सोधेर छोडिदिनु न। तपाईँ आउनु त यता। क्वेसन सोध्ने हो उहाँ
मलाई एनी टाइम दिदीहरूले सम्झँदा म तयार छु, यो कुरा म क्लियर पार्छु।
छोडिदिनु न।
ओके, अब छक्का पन्जा टिमसँग एउटा आरोप पनि आयो कि अलि अगाडि, जस्तो केदार घिमिरे माग्ने बुढा चाहिँ जब अरू फिल्ममा गएपछि जितु दाईको बोलीले गर्दा त्यो लाग्यो भनेर एकदम धेरै आरोप पनि आयो। तपाईँहरूले छुट्टी दिनुभएको उहाँहरूलाई उहाँलाई दिपक दाईलाई माग्ने बुढालाई?
होइन, हामीले आरोप पाउनुभन्दा अगाडि नै उहाँहरूले फिल्म खेलिसक्नु भएको थियो होइन, सँगै उनीहरूले एग्रिमेन्ट
जस्तो उसले र मैले सरी दिदी कङ्गारू भन्ने फिल्म त त्यो मैले बोल्नुभन्दा धेरै पहिले सँगै साइन गरेको, त्यसकारण त्यो भएको होइन।
सँगै साइन गरे। बरु त्यो कङ्गारूको कुरा चाहिँ जितु नेपालले भनेन भने चाहिँ गुनासो छ। त्यस कारणले गर्दा त्यो आरोप अब लाग्छ कहिलेकाहीँ, काम गर्दै जाँदा लाग्नुपर्ने नै आरोप नै हो होइन, तर हामीलाई स्वीकार्य छ, किनभने खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन भने जस्तै।
ल आज भनिदिनु तपाईँबाट दिपादीसँग के गुनासो अनि दिपादीबाट जितुमा के गुनासो?
केही पनि गुनासो हिजोको गुनासो मैले हिजोका सबै कुरा बिर्सिनुपर्छ,
गुनासो पहिला भन्नु न।
आवाज त हुँदैन है क्या यो मान्छेले यता पो राखेको छ त।
आजबाट सुरुवात गर्नुपर्छ। हिजो के थियो त्यस्तो धेरै के नराम्रो थियो र मेरो दिदी हो,
हामीले
यसलाई ठेक्नुपर्छ है क्या।
मेरो आदरणीय
खोइ
अमेरिकामा पनि
दिदी हो।
यहाँ ल्याउनु ल्याउनु, यहाँ ल्याउनु ल्याउनु।
हामीले एउटा कुरा गरेको थियो क्या, अनि यस्तै कुरा भयो नि त होइन जितु, अब हामीले त खालि मसला मात्रै दिइरहेको छ मिडियामा, यस्ता खालका कुराहरू भयो।
यसले कहाँ उता लगेको?
तिमी पनि के हो क्यामेरा देख्ने बित्तिकै पटापट बोल्न थाल्छौ, किन यस्तो गर्यो?
मलाई सानो कृष्णले भन्यो नि दाइ तपाईँ पनि त्यसै मैले त्यसै अबदेखि नबोल्नु है भने हुन्छ हुन्छ भनेको थिएँ।
ठाउँमा लैजाउनु न यार। के हामी यहाँ ल्याउनु
र म के भन्छु भने यो लोकप्रिय मिडियाहरू मार्फत बोलि नै सकियो। छक्का पन्जा 6 कान 6बाट सुरु भएको छक्का पन्जा आमा सरस्वती मुभिजका ग्रुप र त्यो एउटा विद्यालय खडा गर्नुभयो दिपक दिपाजीले।
हल्लिँदैन हौ यो, यति हल्लियो भने यति हल्लिएको त असर गर्दैन नि त नि।
त्यो विद्यालयमा पढ्यौँ। म अलिक चाँडो अलिकति पर्फेक्ट भएर निस्केँ, पर्फेक्ट भएर अथवा नभएर म अहिले अलिक चाँडो क्लासमा छोडेँ।
यताउता हल्लिए पो असर गर्छ।
अब दुईवटा तिनवटा क्लास अलिक बढी पढेर माग्ने बुढा अहिले बाहिर आउनुहुन्छ।
किन निकाल
अब यो स्कुललाई एकछिन राखेर अरूको स्कुल कस्तो रहेछ भनेर बुझाउनु दिपकजी पनि हिँड्दै हुनुहुन्छ, सायद दिपादी नै अर्को स्कुलतिर गर्नुहुन्छ होला। तर त्यो विद्यालय यथावत छ, त्यो हामी सबैले खडा गरेको विद्यालय हो।
गएको जोडेको त त्यसै।
स्कुलबाट निक्ले कलेज सँगै आउँछ नि।
अब कलेजसँगै आउँछ।